जोडी त अब स्टेजको जोडी चाहिँ होइन, तर सिरियलको जोडी चाहिँ हो।
यो पनि फर्स्ट टाइम है, अरू बेला त बाउ छोरी
बहुत छोरी हुन्थ्यो, अहिले के अरे बुढाबुढी भएका छौँ।
यो फर्स्ट टाइम हो यो चाहिँ।
वेस्ट नेपालमा हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। पहिला भद्रगोलको हामी कलाकार थियौँ, म एक भाग दुई भाग खेलेको थियौँ हाम्रो अर्जुन पाण्डेहरू हुँदाखेरि। अहिले चाहिँ कलाकार प्लस एउटा थप जिम्मेवारी, निर्देशन गर्ने जिम्मेवारी पनि मिडिया परिवारले चाहिँ दिएको छ। चाहिँ यो काम चाहिँ अलिक खुसी एकदम रमाइलोका साथ गरिरहेको छौँ। सर्वप्रथम त हाम्रो मिडिया परिवार सोम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो जिम्मेवारी हामीलाई दिनुभएको छ। आशा छ हामीले आफ्नो तर्फबाट गर्ने कोसिस, भरपुर कोसिस गर्नेछौँ राम्रो बनाउनको लागि।
भद्रगोलको सुटिङमा जोडिएको छौँ होइन, कस्तो भइरहेको छ त भद्रगोलको सुटिङ अहिले?
अलिक फर्स्ट डे हो होइन, एकदम रमाइलो लागिरहेको छ। सुरुमा त अब के हो कसो हो, नयाँ लोकेसन के हो, अब हाम्रो राइटरजीहरूसँग राम्रोसँग, सरापी सरहरूसँग राम्रोसँग मैले काम गरेको मौका पाएको थिएन, त्यसमा त्यो मौका पाइयो सबै भद्रगोलका टिमहरूसँग रमाइलो भइरहेछ। त्यस्तो केही पनि छैन, बडा रमाइलो लागेको छ मलाई चाहिँ।
छोरीसँग क्यारेक्टर गरिरहेको होइन, छोरी भनेर क्यारेक्टर, छोरीसँग क्यारेक्टर गरिरहेको, तर अहिले चाहिँ एकैचोटि श्रीमतीको क्यारेक्टर गरेको छ भद्रगोलमा, नयाँ इन्ट्री भएको छ यहाँहरू दुईजनाको, कस्तो लागिरहेको छ हजुरलाई?
सुरुमा अब बुढी बुढा भन्दा चाहिँ अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ, तर यो एक्टिङ हो भन्ने थाहा छ नि त, त्यही भएर के नि लागेन त्यस्तो।
र
सुरुमा चाहिँ अलिकति फर्स्टमा चाहिँ बुढा बुढी भन्दा चाहिँ अलिकति गाह्रो त हुन्छ नि,
हजुरलाई कस्तो लागिरहेको छ?
होइन त्यस्तो त्यो पनि अलिकति अप्ठ्यारो चाहिँ हुने रहेछ होइन, तर फर्स्ट सिन गरेँ हामीले, तर त्यस्तो केही अप्ठ्यारो चाहिँ भएन।
हुन्छ। सेकेन्ड पछि युज टु हुँदै गयो।
माया गर्ने माया गर्ने होइन, अनि लास्टमा आउँछ घाँटी थिच्ने क्या, त्यस्तो खालको थियो, रमाइलो थियो जे होस्।
ओके, पहिला पनि गर्नुभएको होइन, हजुरले पहिला पनि आउनुभएको थियो भद्रगोलमा देखिरहेको, पछि फेरि ग्याप गर्नुभयो, अहिले फेरि के फरक पाउनुभयो पहिलाको र अहिलेकोमा चाहिँ भद्रगोल?
होइन, अब सबैले आफ्नो किसिमले त्यो मिहिनेत गरिरहनु भएको थियो नै होइन। अब हाम्रो तर्फबाट गर्ने मिहिनेत हामी फेरि धेरै राम्रो गर्नेछौँ भन्ने हामीलाई यो प्रयास जारी छ होइन। फरक त्यस्तो होइन कि अब कलाकारहरू परिवर्तन चाहिँ भइरहेको छ होइन। अब गएको एपिसोडहरूमा हाम्रो कलाकारहरू हुनुहुन्थ्यो, हाम्रो सराबीजीहरू, हाम्रो के अरे नाम पनि बिर्सेँ मैले, हाम्रो उहाँको कृष्ण होइन, धन सरजीहरू,
छ्याउके छ्याउके।
छ्याउके होइन, उहाँहरूको थियो। त्यसपछि अब हामी थपिया छौँ होइन, हामी दुई चारजना, हाम्रो बालिप सर, म अनि हाम्रो सुषमा बहिनी, हामी चारजना चाहिँ यसमा थपिया छौँ। जस राम्रो हुन्छ भन्ने आश लिएको छु मैले। हाम्रो मिहिनेत चाहिँ जारी छ
ए, तपाईँलाई चाहिँ एज अ अडियन्स चाहिँ, अडियन्सले चाहिँ एज अ एक्टरको रूपमा हेरिरहेको होइन, तर अब चाहिँ डिरेक्सन कतिको रुचाउला त अडियन्सले, कतिको माया गर्नु होला?
होइन। अब डिरेक्सन भनेको कस्तो भने नि, म सधैँ भन्ने गर्छु क्या, म त एकदम यो अभिनय क्षेत्रमै रमाउने मान्छे, यो कहाँ हात हाले जस्तो के भयो, एउटा बाध्यता पनि हुँदो रहेछ होइन, एउटा बाध्यता हो भन्छु यो अरू काम गर्ने चाहिँ। म त अभिनयमा धेरै रमाउने मान्छे होइन, अब बाध्यताले गर्नु परेको छ त्यो भनेर पन्चिने काम पनि होइन होइन। आफ्नो जिम्मा दिएपछि त्यो जिम्मेवार
बाध्यताले चाहिँ के गर्नु परेको छ भनेर मलाई जान्न मन लाग्यो भने त्यहाँ
न त्यो किन जानु मन लाग्छ भने, जस्तो कि अब हामी कलाकार एउटा कस्तो हुन्छ भने, कलाकार मात्र भइरहँदाखेरि चाहिँ भनौँ न सधैँ हामी अपडेट हुन नसकौँला, नहोला, र कामको लागि चाहिँ हामीले यो गर्नुपर्ने बाध्यता, कामको लागि बाध्यता हो यो, त्यो भन्ने मैले बुझ्नु हजुरले? ओके
अलि राम्रोसँग बुझाइदिनु उहाँलाई।
होइन, मैले त होइन टिभी हेरेर बस्नु भने अडियन्सले नबुझ्नु होला भने मैले अलिकति क्लियर बुझेँ।
ओके,
हजुरलाई चाहिँ उहाँ एज अ एक्टर राम्रो कि एज अ डिरेक्टर राम्रो?
ओहो, यस्तो त यो त भन्नै मिल्दैन। मलाई त दुइटै राम्रो, कलाकार पनि राम्रो, डिरेक्सन पनि राम्रो। मलाई चाहिँ
ओके, ल फर्स्ट टाइम हामीले नयाँ जोडी भनौँ न, हजुरको नयाँ जोडी भद्रगोल सिरियलमा देख्दैछौँ, एउटा एक्टिङ पनि हेरिदिउँ अलिकति।
अहिले भर्खरै गरेको एक्टिङ गरेर है त।
ल
त्रिमाया हेर, तिमीले गलत निर्णय गरेको जस्तो है यहाँ।
तिमी चुप लाएर बस न असती, गलत निर्णय गर्ने मान्छे हो, गराउने मान्छे हो म।
हेर, जहिले पनि तिमीले मलाई हात मुठी तिम्रो हातमा राख्नु खोज्छ मलाई, यो कुरा मन परेको छैन मलाई।
बुढा भनेको हातमै राख्ने हो असती, टाउकोमा राख्यो भने त नाचिहाल्छु नि।
त्यस्तै थियो।
ओके, ल भद्रगोल सिरियल अब कहिलेबाट आउँछ, कुन च्यानलबाट आउँछ, अलिकति भनिदिनुहोस् न।
ल, यो नेपाल टेलिभिजनमा हरेक शुक्रबार 8:50 आउँछ, त्यसको लगतै मिडिया हब अफिस च्यानलमा हाम्रो यो भद्रगोल आउँछ, टिभीमा आएको लगत्तै।
हरेक शुक्रबारमा पनि यही शुक्रबार, अब यो कहिले हेर्नुहुन्छ दर्शकले, यही शुक्रबार I mean यो कहिले युट्युबमा
कहिले हेर्नुहुन्छ
होइन, यो भन्दा न यो गति नै भनौँ, घोषणा गरिदेऊ न।
हाल्नुहुन्छ, कहिले गते
ए आउँदो शुक्रबार यति गति भनिदेऊ न।
त्यो पुरै भन्नुभयो भने हुन्छ।
गते भनौँ, 8 9 10 11 12,
आज कति? 8 हो, 11 गति हुन्छ शुक्रबार।
ल यही 11 गते, ज्येष्ठको 11 गते आउँछ।
यही 2000।
ल।
ओके।
चाहिँ रवि अङ्कललाई चाहिँ मैले अलिकति जोड्न चाहेँ होइन, हजुरलाई चाहिँ तितो सत्यमा एकदमै रुचाएको क्यारेक्टर हो बेमानको होइन, पछिल्लो समय मुभीहरू पनि गर्नुभयो, अहिले चाहिँ केमा बिजी हुनुहुन्छ र अब यो भद्रगोलबाट चाहिँ त्यो तितो सत्यबाट पाएको हाइप फेरि भद्रगोलबाट पाउला भन्ने आश छ कि छैन?
छैन, कलाकारले त सधैँ आशावादी नै हुन्छ, आफूले गरेको काममा सधैँ आशावादी नै हुन्छ कलाकारहरू त होइन। अब त्यो अब दर्शकले हामीले गर्ने मिहिनेतमा तलमाथि केही पनि हुँदैन, गर्ने मिहिनेत हामी गर्छौँ। अब सबै दर्शकको हातमा छ। मलाई जहाँसम्म लाग्छ अहिले गरेका सिनहरू यसो हेर्दाखेरि ए पहिलेको त्यो क्यारेक्टर आएको जस्तो चाहिँ भएको छ। बिचमा एउटा मैले सिरियल गरेँ, त्यो पनि राम्रो भएको बिचमा बन्द भयो होइन। मैले काव्यमानपछि यो क्यारेक्टरमा आएको हो।
ओके, हजुरले तितो सत्य हेर्नु भएको थियो होला होइन, हेरिसक्नु भएपछि कहिले सोच्नु भएको थियो ए उहाँसँग म यसरी को आर्टिस्ट भएर काम गर्छु होला भनेर?
मैले चाहिँ म यो इन्डस्ट्रीमा आएको कारणै हामी बच्चा हुँदाखेरि तितो सत्य हेर्थेँ, मलाई रहर थियो यो तितो सत्यमा एक दिन म यो तितो सत्यमा म आउँछु अनि म बाहिर बसेर यसरी टिभी हेर्छु भन्ने मेरो चाहना थियो, जुन मेरो पुरा चाहिँ भयो। तर दाईहरूले तितो सत्य एकचोटि छोड्नु भएको थियो नि, त्यो बेला मेरो इन्ट्री भएको थियो। जे होस् दाईसँग दाईको छोरी भएर खेल्छु भन्ने चाहिँ थिएन, दाईहरूसँग खेल्न पाउँछु भन्ने चाहिँ थियो, त्यहाँ पुरा भएन तर बाहिर पुरा भयो।
जसले पनि हामीलाई त्यही भन्ने क्या, कोही भन्छ भने मैले बच्चामा हेरेको भन्ने, उसले पनि त्यही भन्ने, म बच्चादेखि हेरेको भन्ने क्या।
होइन होइन होइन, ल ल म बुढो भएदेखि हेरेको टिभीमा हेर्ने मेरो चाहना भयो।
कस्तो लाग्थ्यो हजुरलाई त्यति बेला उहाँको एक्टिङ?
मलाई एकदम राम्रो लाग्थ्यो तितो सत्यमा खेल्ने हरेक मान्छेहरूको, तितो सत्य मात्रै होइन सबै सिरियलमा खेल्ने हरेक मान्छेको एक्टिङ मलाई एकदमै राम्रो लाग्थ्यो। तर त्यो बेला नेपाल टेलिभिजन तितो सत्य, जिरे खोर्सानी यिनीहरू चाहिँ अलि थियो नि त, हाइपमा थिए। अनि त्यो तितो सत्य हेरेर अनि मलाई नेवारी टोनहरू चाहिँ मलाई धेरै बोलाउँछ, त्यसमाथि नेवारी चाहिँ मलाई एकदम त्यो अहिले भनिहालौँ जस्तो हुन्थ्यो त्यति बेला पनि। अनि यो टिभीमा म एकचोटि यसै गरेर मैले एक्टिङ गरेर म हेर्छु भन्ने चाहना थियो, जुन पुरा चाहिँ भयो। तर दाईसँग चाहिँ खेल्न चाहिँ पाएन, पछि चाहिँ दाईको छोरी भएर मैले खेलेँ।
त्यही भएर अहिले पनि मैचाको क्यारेक्टर गरिरहनु भएको छ नेवार।